कार्डियाक लाइफ सपोर्टहरू सबै गरेर इन्जेक्सनहरू जे जे दिनुपर्छ, अक्सिजन मिलाउँदाखेरि पनि उहाँ चाहिँ नि रिभाइभ हुनु भएन, निकै अब त्यो सफल भएन र 8:33मा उहाँलाई डिक्लेयर डेथ गरिएको छ हस्पिटलको तर्फबाट।
8 बजे आउनुभयो अनि 8 बजे आइसकेपछि कार्डियक एरेस्टमा जानुभयो। कार्डियक एरेस्टमा गइसकेपछि हामीले चाहिँ कन्टिन्यू सिपिआर गऱ्यौँ र साथसाथै हामीले चाहिँ इन्जेक्टेबल मेडिसिनहरू पनि दियौँ र डिस्पाइट अफ कार्डियक रिसक्सन गर्दाखेरि पनि सिपिआर गर्दा पनि उहाँको चाहिँ रिभाइभ हुनु भएन। त्यसो 8:33मा चाहिँ उहाँ हामीले इसिजी गऱ्यौँ र हामीले 8:33मा डेथ डिक्लेयर गऱ्यौँ।
को त्यही भने त्यतिकै ताक्यो।
क्यामेरा उठाइहाल्छ नि, उहाँको थाहा छैन।
को हो दाइ? के हो र? म त के थाहा त, अरू नै होला होइन।
2 मिनट ल म त्यही आउँछु।
सीता दाहालजी रहनु भएन, उहाँको आफ्नै योगदान छ।
अनि सिपिआर गर्दा पनि उहाँको चाहिँ रिभाइभ हुनु भएन। त्यसो 8।
म अहिले यहाँ नर्भिक।
कस्तो हेला यार। अब यहाँ खिच्ने कि ठेल्ने कि तर
हस्, धन्यवाद।
र उहाँ सम्माननीय प्रधानमन्त्रीको धर्मपत्नी।